गैंडाकोट नगरपालिकाको आन्तरिक आयको पनि कुराकानी गरौँ। आन्तरिक आय एकदम कम छ, यसलाई बढाउनका लागि भनेर तपाईँले विभिन्न विज्ञापन कर, कवाडी करदेखि लिएर अन्य करहरू पनि जुन चाहिँ करको दायरा बढाउनु भएको थियो, त्यो करको दायरा बढाउँदै गर्दा केही विवादका स्वरहरू पनि निस्के। वास्तवमा त्यहाँ चाहिँ भएको के हो? त्यो बिचको त्यो जनताले नबुझेको हो कि तपाईहरुले बुझाउन नसकेको के हो?
एकदम राम्रो कुरा गर्नुभयो। अब यसमा स्थानीय तहलाई अहिले विशेष गरी यी चारवटा अधिकारहरू छ यो कर उठाउने सन्दर्भमा। एउटा यो ढुङ्गा गिटी बालुवा यहाँले देख्नुभएको छ, एउटा आन्तरिक स्रोत उठाउनको लागि। अर्को विज्ञापन कर यहाँले भनिसक्नुभयो, अर्को कबाडी कर अनि अर्को मनोरञ्जन कर। यी करहरू स्थानीय तहले हामीले उठाउने हो। अब यो सन्दर्भमा अब हामी जब ढुङ्गा गिटी बालुवाको ठेक्का व्यवस्थापन गर्छौँ, त्यसपछि विवाद र सामाजिक सञ्जाल अथवा मिडियाहरूमा नकारात्मक कुरा ठेक्का व्यवस्थापन गर्दा बित्तिकै त्यहाँबाट उल्झन सुरु भइहाल्छ एउटा। अनि त्यसको व्यवस्थापन गर्नको लागि एकदम यो अलिकति यो स्थानीय सरकारलाई चाहिँ हम्मे हम्मे भइरहेको छ यो ढुङ्गा गिटी बालुवाको यो त्यसलाई नियन्त्रण गर्ने र बाहिर आएका यिनी नकारात्मक कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि एउटा स्थानीय तहलाई एउटा समस्या छ, नम्बर 1। नम्बर 2, यहाँले भने जस्तो विज्ञापन करको सन्दर्भमा हामीले बुझाउन नसकेको कुरा त एउटा पाटो हो नै, तर हामीले के गर्छौँ भन्दा राजस्व परामर्श समितिको बैठक मार्फत ती करका दायराहरू हामी र करको दरहरू अगाडि हामी कार्यपालिका नगरसभाबाट पास गर्ने हो। त्यसमा हामी उद्योग वाणिज्य सङ्घको प्रतिनिधिलाई हामी त्यहाँ राखेका हुन्छौँ, ताकि व्यवसायीहरूको प्रतिनिधित्व गर्ने त उहाँ उद्योग वाणिज्य सङ्घले हो। उद्योग वाणिज्य सङ्घको प्रतिनिधिसहित जुन यहाँले भन्नुभएको थियो जुन विज्ञापन करको बारेमा, त्यो विज्ञापन करको दर तोक्ने बेलामा र त्यसको दायरा छलफल गर्ने बेलामा उद्योग वाणिज्य सङ्घको प्रतिनिधि पनि साथी हुनुहुन्थ्यो। उहाँले पनि उहाँहरूको पनि प्रतिनिधित्वको रूपमा सही छ हैन। अब पछि कहाँनिर मिसिङ भयो, पछि अब उद्योग वाणिज्य सङ्घकै साथीहरूले पनि यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्नुभयो। त्यसलाई फेरि हामी सौहार्द रूपमा लियौँ, हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि सौहार्द रूपमा लिनुभयो। यसमा दुइटै कुरा हो, अब हामीले पनि बुझाउन नसकेको हो, व्यवसायी साथीहरूले पनि बुझ्न नसक्नु भएको हैन। व्यवसाय भनेको सबैसँग आम व्यवसायीसँग त हामी जान सक्दैनौँ, प्रतिनिधिमूलक रूपमा जुन व्यवसायीहरूसँग छलफल गऱ्यौँ उहाँहरूले पनि बुझ्न नसक्नु भएको होइन। तर पछि अब समस्या सिर्जना भइसकेपछि हामी त्यसको सेटलमेन्ट गऱ्यौँ। अब कबाडी करको ठेक्का व्यवस्थापन गऱ्यौँ, कबाडी करमा त्यही समस्याहरू सिर्जना हुन्छ होइन। त्यही भएर यी करहरूलाई व्यवस्थित गरेर उठाउनको लागि अझै समस्या सिर्जना छ, तर यसबाट भागेर हुँदैन। यसमा भएका समस्याहरूलाई समाधान गरेर नगरपालिकाको आन्तरिक आय वृद्धितर्फ चाहिँ लाग्नुपर्छ। हामीले गत वर्ष पनि हामी 25-26 करोड आन्तरिक आय उठाउँछौँ भनेर हामी प्रक्षेपण गरेका थियौँ, त्यसअनुसारको नीति योजना कार्यक्रम बनाएका थियौँ। लास्टमा हामी जम्मा 17 करोड 18 करोडको एराउन्डमा चाहिँ हामी रोकिन पर्यो होइन। अब त्यो खालको एउटा समस्या छ। जबसम्म स्थानीय तहहरू आन्तरिक आय उठाएर आफू सक्षम बन्न सक्दैनन्, जबसम्म सङ्घीय र प्रदेशका अनुदानहरूमा भर पर्नुपर्छ, तबसम्म स्थानीय तहहरू सक्षम र सबल हुन सक्दैनन्। त्यसकारण स्थानीय तहलाई हाम्रो संविधानले, हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले दिएका जुन अधिकारहरू छन् ती अधिकार अन्तर्गतका करहरू चाहिँ लिनको लागि भएका समस्याहरू समाधान गरेर त्यसलाई उठाउनु नै पर्छ।